तपाईहरुलाई स्वागत छ स्टेप बाई स्टेप सोलुसनमा। आज हामी भेक्टरको एकदमै important theorem parallelogram of vector addition हेर्नेछौँ। अब हेरौँ, जस्तै हामीले एउटा प्यारालोग्राम ड्र गर्यौँ, प्यारालोग्राम जस्तो हामीले ड्र गर्यौँ, यहाँ यसको यो डायगोनल भ्यालु, यसमा हामी प्यारालोग्राम लले के भन्छ भने यसको प्यारालोग्रामको दुईवटा साइडलाई रिप्रेजेन्ट गर्छ नि टु भेक्टर, त्यसको अनि त्यसको रिजल्टेन्ट त्यसको डायगोनल रिप्रेजेन्ट गर्छ, डायगोनल रिप्रेजेन्ट गर्छ। अनि यसलाई हामी पी मानिदियो, PQRS भइहाल्यो। हामी यो यहाँबाट हामीले ड्र गरिदियो, यहाँबाट पनि ड्र गरिदियो, यहाँ पर्पेन्डिकुलर बनिहाल्छ। यो पुरैलाई हामीले मानिदियो अल्फा, यो भइहाल्यो बिटा, यो पुरै अल्फा छ भने यसको बाहिरी कोण पनि यसको पनि अल्फा भइहाल्छ। अनि हामी ट्रायङ्गल पहिला ट्रायङ्गल पी यता हामी मानिदियो, यसलाई एम मानिदियो, पिएमआरमा यसलाई इन ट्रायङ्गल पिएममा हेरौँ, इन ट्रायङ्गल पिएमआरमा हेरौँ त के हुन्छ, पिएमआरमा हामी के लेख्न सक्छौँ भने यसको डायगोनल हो, हामीले यसलाई हामी पी मानिदियो, यो पनि पी भइहाल्छ, पी भेक्टर। यसलाई हामी क्यू भेक्टर मानिदियो, यो पनि क्यू भेक्टर भइहाल्छ। यो ट्रायङ्गल के हुन्छ भने पिआर बराबर हामी के लेख्न सक्छौँ, पिआरको स्क्वायर बराबर के लेख्न सक्छौँ, पिएमको स्क्वायर प्लस एमआरको स्क्वायर लेख्न सक्छौँ। कसरी हुन्छ भने पिएच स्क्वायर बराबर के हुन्छ, P square plus B square हुन्छ, पाइथागोरस थ्योरम हो। अनि यसलाई हामी पिआर स्क्वायरलाई कसरी फेरि लेख्न सक्छौँ, यो पिएम यता छ नि, यता हामीले दुईवटा काम गर्न सक्छौँ नि, पिक्यूको स्क्वायर प्लस क्युएमको स्क्वायर, पिक्यूको स्क्वायर प्लस क्युएमको स्क्वायर प्लस अनि एमआरको स्क्वायर, यति भइहाल्यो। क्वेसन हामी यसलाई 1 मान्यौँ, फेरि यसलाई हामी पनि यसलाई अरू दोहोऱ्याइदिन्छौँ। पिआरको स्क्वायर बराबर के हुन्छ, पिक्यूको square plus 2 PQ into QM plus क्युएमको whole square plus एमआरको square, equation 1 भयो। यति बराबर इक्वेसन हामी 1 मान्यौँ। हामीले के के को मान फाइन्ड गर्नु छ, हामी यो ट्रायङ्गलमा लिन्छौँ, यो ट्रायङ्गलमा ए ट्रायङ्गल एगेन इन ट्रायङ्गल क्युआरएममा हामी लिन्छौँ। क्युआरएममा हेर्छौँ भने के हुन्छ भने हामी पहिला साइन अल्फा बराबर के लेख्न सक्छौँ भने साइन के हुन्छ, पी बाई एच हुन्छ, पी यसको के हुन्छ, यो एमआर हुन्छ, एमआर बाई एच यसको के हो, यहाँ क्युआर हो। यसलाई अब कसले यस्तै साइन अल्फा बराबर हामीलाई कसको मान थाहा छ, एमआरको थाहा छैन, अनि क्युआरको थाहा छ, एमआरै भइहाल्यो। अनि क्युआर कति हो, क्युआरको पी भेक्टर छ, पी भेक्टर। एमआर बराबर के हुन्छ, Sine alpha into P vector भइहाल्छ। यसरी नै कस अल्फाको मान निकाल्छौँ भने हामी कति आउँछ, कस अल्फाको, कसको बी बाई एच हुन्छ, यसको बी कति भइहाल्छ, क्युएम भइहाल्छ, एच के हुन्छ, पी क्युआर हुन्छ, क्युएम दिएको छ, दिएको छैन, अनि क्युआर कति छ, क्युआर पी भेक्टर छ। यति भइहाल्यो। हामीले यो दुइटैलाई हामीले यसमा पुट गरिदिन्छौँ भने यसको रिजल्टेन्ट आइहाल्छ। अब हेरौँ, यसको दुइटैको मान हामी यसमा पुट गरिदिन्छौँ, यसमा दुइटैमा पुट गरिदिन्छौँ भने के हुन्छ, पहिला हामीलाई यसमा कति छ, यसमा पिआर स्क्वायर बराबर कति छ, PQ square plus 2 PQ into QM plus क्युएमको square plus के छ, एमआरको स्क्वायर, एमआरको स्क्वायर। और हामी यसमा पिआरमा हामी के लेखेको छौँ, पिआरमा छ के आर, आरलाई हामीले डिनोट गरेको छौँ, यसमा आर लेखिदियौँ हामीले, आरको स्क्वायर। पिक्यू के हो, पी र क्यू यो के छ? क्यू भेक्टर छ। Q vector square plus 2 into PQ Q vector into QM। QM यसमा हामीलाई क्युएम के हुन्छ? क्युएम हामीलाई त थाहा छैन। क्युएम के भइहाल्छ भने अनि यसको के भइहाल्छ? क्युएमको भेक्टरको स्क्वायर प्लस एमआर। यसको मान के छ? पिआरको आर छ, पिक्यूको के छ? पिक्यूको के छ? क्यू भेक्टर छ। त्यसपछि क्युएमको कति हामी मान निकाल्छौँ? क्युएमको cos into alpha P cos into P vector छ, अनि एमआरको के छ? साइन इन्टु पी भेक्टर छ, अनि एमआरको साइन इन्टु पी भेक्टर। अब यसलाई कसरी गरेर लाग्छ? आर स्क्वायर बराबर क्यू स्क्वायरको vector plus 2 PQ plus PQ into cos alpha plus यो cos square alpha into P square plus sine square alpha into P square। अब यसमा हामी के गर्न सक्छौँ? आर स्क्वायर बराबर Q square plus 2 PQ cos theta plus यसमा पी कोमन, पी स्क्वायर कमन लिन्छौँ भने के भन्छ? Sine square alpha plus cos square alpha। और आर स्क्वायर हुन्छ, यति बराबर के हुन्छ? Sine square plus alpha plus cos square alpha बराबर 1 हुन्छ। Q square plus 2 PQ cos alpha plus P square into 1। त्यसपछि आर बराबर हामी कति लेख्न सक्छौँ? Root under P square plus Q square plus 2 PQ into cos alpha। यसको रिजल्टेन्ट भइहाल्यो। अब यसको डाइरेक्सन निकाल्नुपर्छ नि। यो यसको रिजल्टेन्ट, यो रिजल्टेन्ट भइहाल्यो, यसको रिजल्टेन्ट भइहाल्यो यसको। अब डाइरेक्सन, फोर डाइरेक्सन अब आरको रिजल्ट, अर्को डाइरेक्सन, यो चाहिँ रिजल्टेन्ट भइहाल्यो। यसको डाइरेक्सन निकाल्छु भने हामीले डाइरेक्सन के हुन्छ? डाइरेक्सन निकाल्नुपर्छ भने यसको के हुन्छ? डाइरेक्सन निकाल्नको लागि नि यो ट्राइङ्गलमा लिनुपर्छ। डाइरेक्सन टाइन बराबर पी बाई एच हुन्छ। पी कति हो? पी कति छ? एमआर बाई एच कति छ यसको? पी बाई बी हुन्छ नि, एमआर बाई पिएम। एमआरको भ्यालु पहिला फाइन्ड गरौँ। एमआरको भ्यालु कति छ? एमआरको भ्यालु छैन। अनि पिएमको कति छ? क्यू भेक्टर प्लस यो छ, यो कति हो? क्यू भेक्टरको त क्युएमको हामी मान कति हुन्छ? कस इन्टु पी भेक्टर छ। त्यही लेख्यो। एमआरको त मान हामीलाई थाहा छैन, यसको मान थाहा छ। अनि के हुन्छ? Q vector plus P vector into P vector into cos theta, cos alpha थियो। यसको के लेख्न सक्छौँ हामी भने त्यहाँबाट एमआरको हामी के लेख्न सक्छौँ भने Q into sine alpha by Q vector plus P vector into cos alpha। यसमा हामी tan inverse बराबर के भइहाल्छ? बिटा बराबर tan inverse Q sine alpha by Q plus P cos alpha। यसको डाइरेक्सन भइहाल्यो, यसको रिजल्टेन्ट यो भइहाल्यो।